हेलो नमस्ते साथीहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ Vision Dang channel, YouTube channel Vision Dang. र यो भिडियोलाई पुरा कम्प्लिट हेरिसक्नुभन्दा अगाडि यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि यो भिडियोलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला अनि लाइक र कमेन्ट पनि यदि तपाईँलाई मन पऱ्यो भने। आज हामी साथीहरू मिलेर घोराई दाङ घोराईदेखि चाहिँ लगभग 12-13 किलोमिटर टाढा सवारिकोट भन्ने ठाउँमा आएका छौँ। यो साँच्चीकै पर्यटक हिसाबले चाहिँ एकदम राम्रो र केही समय अगाडि यहाँ प्याराग्लाइडिङ पनि गरिएको थियो। प्याराग्लाइडिङको सफल परीक्षणपछि चाहिँ केही उडानहरू पनि भरिएको थियो र यो ठाउँमा सहरिया कोलाहलबाट मुक्त पाएर चाहिँ केही समय चाहिँ तपाईँ फ्रेस हुन चाहनुहुन्छ भने तपाईँ यहाँ आएर घुम्न सक्नुहुन्छ। ल यो सवारीकोटको मनोरम दृश्यसँगै चाहिँ यहाँ घुम्न आउने एकदमै धेरै साथीभाइहरू हुनुहुन्छ र त्यो मध्येमा आज सायद अब दसैँहरूको अवसरले गर्दा होला अलिक कमै हुनुहुन्छ। त्यो मध्ये हामी चाहिँ केही एक दुईजना साथीहरूसँग चाहिँ यो ठाउँको बारेमा उहाँलाई फर्स्ट टाइम आइसकेपछि कस्तो फिल भइरहेछ त्यो विषयमा हामीले केही समय चाहिँ कुराकानी गर्नेछौँ र यो मनोरम दृश्यसँगै एउटा केही छोटो कुराकानी चाहिँ गर्दैछु यहाँ घुम्न आएको कोही साथीसँग चाहिँ। यहाँ यो सवारीकोटको ठाउँमा घुम्न आइसकेपछि चाहिँ नि जुन हामीले कुरा गर्न खोजेका छौँ एकजना साथीसँग, उहाँहरूलाई चाहिँ हामी एकछिन कुरा सोधौँ न त। ल, तपाईँ कहाँबाट आउनुभएको?
म दाङ घोराईबाट।
घरैबाट हो। तपाईँको परिचयसहित केही भनिदिनुहोस् न, अब यो ठाउँ कस्तो लाग्यो फर्स्टमा परिचय दिनुहोस् अनि त्यसपछि।
मेरो नाम पवन न्यौपाने, मिलनचोकमा बस्छु तर हाल काठमाडौँ बस्छु। दसैँ मनाउन आएको र आएको बेलामा सुनेको थियो, अहिलेसम्म आएको थिएन, यहाँ घुम्न आएँ, साह्रै रमाइलो लाग्यो।
हजुर, कस्तो यो जस्तो तपाईँलाई कस्तो लाग्यो आउँदाखेरि बाटोमा अलिकति हामी त अलि अप्ठ्यारो अप्ठ्यारोसँग आयौँ होइन, तपाईँलाई कस्तो फिल भयो? अप्ठ्यारो मान्नुभयो कि कस्तो?
होइन, बाटो चाहिँ बाटो बनाएकै हो, तर अब अहिले ग्राभल भन्दा पनि ग्राभल भन्न चाहिँ मिलेन, खाल्डाखुल्टीहरू धेरै छ। अब कहिले पनि पहाडमा नचलाएको मान्छेलाई चाहिँ गाह्रै हुन्छ। बाइक पनि मेरो बाइक थियो, मेरो बाइक पनि हल्का लगेर अब सर्भिसिङमा हालिदिनुपर्छ होला सायद।
अनि के भन्छ यो चाहिँ जस्तो घोराई बजारबाट लगभग 12-13 किलोमिटरको डिस्टेन्स छ होइन, जस्तो के यो तपाईँलाई कस्तो फिल भयो जस्तो घोराई बजारबाट चाहिँ नि यहाँ रिफ्रेस हुनको लागि आउँदाखेरि उपयुक्त छ यो ठाउँ?
अहिले मान्छेहरू लगभग इन्टरनल टुरिज्ममा पनि एकदमै फोकस भइराखेका छन्। मान्छेहरू हप्तामा एकचोटि, हप्ताभरि काम गरेर एकचोटि यसो चिसो चिसो मौसममा अब फ्रेस हुन, रिफ्रेस हुन जाउँ न भनेर सोध्छ नि। त्यो घोराईबाट जम्मा 12 किलोमिटर माथि छ, बाइकमा आउने पनि हार्डली हाफ एन आवरमा आइपुगिन्छ।
पिच हुँदो हो त अझ चाँडै आइन्थ्यो होला होइन?
पिच रोड हुँदो हो त मान्छेहरू यहाँ लगभग 15 मिनटमा आइपुग्थ्यो।
15
एकदम पर्फेक्ट ठाउँ छ। यसलाई अलिकति विकसित गर्ने हो भने चाहिँ जस्तो पोखराको लागि सारङकोट छ नि, दाङको लागि सवारिकोट हुन्छ।
सवारीकोट नाम पनि मिल्दोजुल्दो छ। र साथीहरू हामीले पवनजीको भ्यू सुनिहाल्यौँ होइन, अब उहाँको भ्यू अनुसार पनि चाहिँ घोराई बजारबाट चाहिँ अथवा कतैबाट चाहिँ रिफ्रेस हुन आउनको लागि चाहिँ सवारीकोट भन्ने चाहिँ ठाउँ उपयुक्त हुनसक्छ भन्ने उहाँले पनि भन्नुभयो, मलाई पनि त्यसै लागिरहेछ। यति भन्दै तपाईँहरूलाई छोटो समयमा यो सवारीकोट ठाउँमा यदि घोराई आउनु भएको छ भने यसलाई चाहिँ मिस नगर्नुहोस् भन्छु। यहाँ आउनुहोस्, घुम्नुहोस्, रिफ्रेस हुनुहोस्। यहाँ पछाडि होमस्टे पनि छ एउटा चाहिँ, आएर मजाले लोकल कुखुराको मासु खानुहोस्, जानुहोस्। र यति भन्दै यो ठाउँमा सर्ट परिचय दिएर क्यामेरामा हामीलाई फत्ते परिवारले साथ दिनुभएको छ, उहाँलाई धन्यवाद दिँदै अन्तिममा फेरि पनि भिजन दाङलाई सब्सक्राइब गर्न नभुल्नुहोला र thank you so much for watching भन्दै बिदा हुन्छु। पवनजी,
हो, भिजन दाङ युट्युब च्यानलमा सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, लाइक गर्नु र दाङको प्रमोसन गरौँ। जति पनि दाङका मान्छेहरू छौँ, दाङको टुरिज्म सेक्टरलाई प्रमोसन गरौँ। Peace out.
हस्।
सर अहिले पछाडि जानु न, एक मिनटसम्म खिच्दैछ है।
यो चाहिँ सवारीकोट जाने बाटो हो।
फेसबुक चलाइरहेको छु सर, म गीत गाउनेवाला छु है।
अनि एकछिनपछि यहाँबाट एकदमै अलिकति बाटो हल्का कठिन छ यो बाटोबाट माथि जानुको लागि चाहिँ। सानो बाटो छ, सानो स्कोर्पियोहरू पनि जान्छ, बाइकहरू जान्छ। अनि
भयो, अलिक कुदाउ फते, अलिक कुदाउ न फते, पिस पिस फेरि पिस। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, प्रीति नै प्रीति छ